आज विश्व सिमसार दिवस। मानव जातिकै कारण थुप्रै जीवजन्तु लोप भइसकेका छन् र कतिपय जीवजन्तु अहिले पनि लोपोन्मुख अवस्थामा छन्। यस्तै अवस्थामा अहिले घाँसे मैदान र सिमसार क्षेत्र हराउँदै जाँदा चराहरू पनि सङ्कटमा पर्न थालेका छन्। नेपाल र भारतका संरक्षणकर्मी, चराविद्, प्राणीशास्त्री र सरकारी अधिकारीहरूले सारस संरक्षणका लागि सहकार्य गरेर काम गर्ने बढ्ने प्रतिबद्धता गरेका छन्। लुम्बिनीमा आयोजित 3 दिने सारस संरक्षणका लागि ईण्डो नेपाल ट्रान्सबर्डर डायलगका सहभागीले मिलेर अघि बढ्ने सहमति गरेका हुन्। उक्त सम्मेलनमा संरक्षणकर्मी चराविदहरूको मुख्य चासो र चिन्ता केमा रह्यो र सारस संरक्षणमा के कस्ता चुनौती छन् भन्ने बारेमा थप जानकारी दिन कपिलवस्तुबाट संवाददाता मनोज पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मनोजजी, हरेक वर्ष आजकै दिन विश्व सिमसार दिवस मनाइन्छ। चरा संरक्षणका लागि सिमसार स्थानको महत्त्वपूर्ण भूमिका पनि रहन्छ, उनीहरूको वासस्थानका लागि पनि। नेपालमा यसको अवस्था कस्तो छ?
पुष्पाजी, आज विश्व सिमसार दिवस हो। नेपालमा चराहरू वर्षेनी सङ्कटमा पर्दै गएको अहिले हामी देख्न सक्छौँ। सन् 2017मा 169 चराहरू राष्ट्रिय रूपमा सङ्कटमा परेका थिए र त्यो अहिले बढ्ने क्रम बढेको छ र 2025 को अन्तिम र 26को सुरुवातमा फेरि पन्छीविद सङ्घले यो रिभ्यू गर्न थालेको छ। त्यसमा 3टा चराहरू यो राष्ट्रिय रूपमा सङ्कटमा पर्ने चरा विज्ञहरूले भर्खरै एउटा आयोजित कार्यक्रममा बताउनु पनि भएको थियो। सिमसार क्षेत्रको खण्डीकरण, विनाश, वासस्थान क्षेत्रको अतिक्रमणले गर्दाखेरि नेपालमा वर्षेनी चराहरू चाहिँ नि हराउने क्रम चाहिँ बढिरहेको हामीले पाउन सक्छौँ।
यसमा विशेष गरी चरा र यो सारस संरक्षणमा के कस्ता चुनौती देखिएको छ नेपालमा हेर्दाखेरि र विश्वभरको अवस्था के छ?
वास्तवमा अब यसमा चुनौती कुरा गर्दाखेरि मुख्यतः नेपालको सन्दर्भमा कुरा गर्दा वासस्थान विनाश नै चरा हराउने 80% कारण चाहिँ वासस्थान विनाश हो। त्यस्तै सिमसार क्षेत्रहरू अतिक्रमण गर्नु, खण्डीकरण गर्नु, वातावरणीय प्रदूषण, जलवायु परिवर्तन र नदीजन्य पदार्थहरू अनियन्त्रित रूपमा दोहन गर्नु, विषादीको अत्यधिक प्रयोग गर्नु र विषादीले चराहरूका अन्डामा असर गरेर प्रजननमा पनि असर गरिरहेको अवस्था चाहिँ छ। तर यी कुरा थाहा हुँदा हुँदै पनि हामीहरू चाहिँ चरा संरक्षणका कामहरू त्यति प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन चाहिँ हामीले सकिरहेको चाहिँ छैन अहिले।
भर्खरै यो लुम्बिनीमा आयोजित 3 दिने सारस संरक्षणका लागि ईण्डो नेपाल ट्रान्सबर्डर डायलग पनि सकियो होइन? त्यसमा सहभागीहरूले के कस्ता विषय उठाए, के के विषयहरू उठे र के केमा सहमति भयो विस्तृतमा?
वास्तवमा अहिले भन्नुपर्छ यो हाम्रो लागि राम्रो पक्ष हो। अहिलेसम्म हामी बाघमा, गैँडामा, हात्तीमा मात्रै नेपाल र भारतबीच सहकार्य र सहयोग हुँदै आइरहेको थिएकोमा अहिले पहिलो पटक चरा, त्यसमा पनि सारसलाई संरक्षण गर्नुपर्छ भनेर दुई देशका अधिकारीहरू सहमत हुनुभएको छ। नेपालमा करिब 800 चरा पाइन्छ भने भारतमा 15 देखि 20 हजारसम्म चरा पाइन्छ, यो सारस पाइन्छ। सारसको महत्त्वकै कारण नेपालको लुम्बिनी सांस्कृतिक नगरपालिकाले नगर पन्छी घोषणा गरेको छ भने भारतको उत्तर प्रदेशले यसलाई राज्य पन्छी भनेर घोषणा गरेको छ। वास्तवमा सारसको लागि चाहिँ अहिले सबभन्दा ठुलो चुनौती र जोखिम के छ भन्दा बिजुलीका तारहरू, यो नाङ्गो रूपमा हुने बिजुलीका तारले गर्दाखेरि सारसको 80 देखि 90% चाहिँ त्यसले चाहिँ मर्ने गरेको पाइएको छ। त्यो नेपालमा पनि त्यस्तै छ, भारतमा पनि त्यस्तै छ। बाँकी 10% चाहिँ सारसहरूलाई यो प्रजननको बेलामा स्यालले, कुकुरले चाहिँ नि त्यो लखेटेर त्यसका बच्चाहरू मारिदिने गरेको चाहिँ पाइएको छ। र पछिल्लो पटक चाहिँ जनताहरू चाहिँ अलिकति सचेत भएका छन्, सारस मार्न हुन्न है, हाम्रो लागि देवता हो, यो अन्न उब्जनी गर्नले सहयोग गर्छ भन्ने कुरा चाहिँ सचेतना चाहिँ भएको छ। तर मुख्य रूपमा चाहिँ यो बिजुलीको तार नै यो सारसको मुख्य चुनौती चाहिँ हामीले पाउँछौँ।
सारस संरक्षणमा पनि यो गर्नका लागि पनि वासस्थान नै यसको महत्त्वपूर्ण भूमिका हुन्छ कि वासस्थानकै भूमिका हुन्छ कि यो लोप हुनुमा पनि के हुन्छ यसको अरू कारण चाहिँ? कसरी संरक्षण गर्न सकिन्छ, हाम्रो भूमिका के हुन सक्छ त्यसमा?
हाम्रो भूमिका के हुनसक्छ भन्दाखेरि जस्तो हामी अहिले सीमा क्षेत्रको नेपाल र भारतका अधिकारीहरू सीमा क्षेत्रकोमा चाहिँ सारस संरक्षण कसरी गर्न सकिन्छ भनेर उहाँहरू जुट्नु भएको छ। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा भन्दा भारतमा चाहिँ सारस संरक्षणका राम्रा काम भएका छन् र भएका राम्रा कामहरू नेपालले सिक्ने र नेपालमा भएका राम्रा कामहरू भारतका अधिकारीहरूलाई सिकाउने कुरा भएको छ। त्यस्तै भारतमा गरिने सारस गणना, अध्ययन, अनुसन्धान, अनुगमनका कुराहरू चाहिँ नेपालले लिने भन्ने कुरा भएको छ भन्दा अर्को चाहिँ यो सीमा क्षेत्रमा कहिलेकाहीँ सारस दुर्घटनाका कारण चाहिँ मर्ने अथवा घाइते भएको अवस्था आउँछ, तर सीमा क्षेत्रमा त्यसको उद्धार कसले गर्ने यो चाहिँ संयन्त्र छैन। जस्तो 10 गजामा कुनै सारस चाहिँ नि दुर्घटना परेर मरेको अथवा घाइते छ भने त्यसलाई कसले गर्ने भन्ने संयन्त्र छैन। नेपाली अधिकारीहरू भारतीयतिर जान सक्दैनन्, भारतीय अधिकारीहरू नेपालीतिर जान सक्दैनन्। त्यसकारण त्यसका लागि एउटा संयन्त्र बनाएर यो सूचनाहरू आदान प्रदान गरेर सारस संरक्षणको क्षेत्रमा पनि काम गर्ने चाहिँ सहमतिहरू भएको छ। र यसको एउटा राम्रो पक्ष के छ भन्दाखेरि कपिलवस्तु जिल्लामा एउटा सागर छ, बझा सागर भन्ने ताल छ। त्यो सागर आदि भारतमा आदि नेपालमा पर्छ र यो यसलाई चाहिँ हामी पछि गएर चाहिँ दुई देशको संरक्षित क्षेत्र बनाउने भन्ने यिनीहरूको यो उहाँहरूको चाहिँ उद्देश्य चाहिँ हामीले पाउन सक्छौँ।
अब घाँसे मैदान र सिमसार क्षेत्र अहिले हराउँदै गएको छ, यसले गर्दाखेरि पनि चराको वासस्थान र चराहरू सङ्कटमा छन्। यसलाई कसरी जोगाउन सकिन्छ, यसमा के पहल भइराखेको पाउनुहुन्छ तपाईँले? सिमसारको महत्त्व के छ?
वास्तवमा घाँसे मैदान र सिमसारका कारणले गर्दाखेरि चराहरू दिनादिन सङ्कटमा पर्दै गएका छन्। यसतर्फ चाहिँ कसैको पनि ध्यान चाहिँ जान सकेको हामी चाहिँ पाउँदैनौँ। चरा हो, सामान्य रूपमा सबैले लिनुहुन्छ, मरिहाल्यो भने पनि चरा मऱ्यो भन्ने हुन्छ, तर त्यसले दीर्घकालमा निकै ठुलो असर पर्छ गर्छ भनेर कसैले पनि नसोचेको कारण चाहिँ अहिले हामीले यो चरा अतिक्रमणको हामीहरू शिकार भएका छौँ। यसको लागि त अहिले स्थानीय तह पनि एकदमै शक्तिशाली अधिकार सम्पन्न भएको छ र जिल्ला वन कार्यालयसँग समन्वय गरेर स्थानीय तहले पनि चराका बारेमा, सारसका बारेमा सचेतना गर्नुपर्ने बेला आइसकेको छ। अब ढिलो गर्न हुँदैन, धेरै चराहरू हराउने क्रम बढिसकेको छ। त्यस कारणले स्थानीय तह र यो जिल्ला वन कार्यालयले सहकार्य समन्वय गरेर अगाडि बढ्न सकियो भने चरा संरक्षणका काम अलिकति प्रभावकारी हुन सक्छ कि जस्तो लाग्छ।
हुन्छ मनोजजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता मनोज पौडेल। आज विश्व सिमसार दिवस र घाँसे मैदान र सिमसार क्षेत्र हराउँदै जाँदाखेरि नेपालमा चराहरू पनि सङ्कटमा पर्न थालेका छन्।